एकदमै करै धम्काइरहेका थिए। र डाइरेक्टर प्रोड्युसरहरूले हाम्रो दुईजना सुकमाया र अर्को हिरोइनलाई चाहिँ हामी पुलिस बोलाएर जेलमा हाल्छौँ भन्ने धम्की दिइरहेको थियो। तर सुकमाया र हाम्रो जुन हिरोनी बन्ने हाम्रो कान्छीले चाहिँ पहिले नै पुलिस हाम्रो एसआई साहब लिएर आइसकेका थिए र उनीहरूले त्यही धम्काउने क्रममा हाम्रो सुकमायाले दुईजनाले पक्राएर जेलतिर पठाइदिए, जो थिए कि प्रोड्युसर र हाम्रो डाइरेक्टर। र दुईजनालाई जेल पठाएपछि हाम्रो सुकमाया अनि सुकमायाको कोही बुढा र साथी हिरोइन बन्नको लागि चाहिँ सहरमा गएकी थिइन्।
It's the motherfucking D-O-double G.
गइरहेकी थिइन् गाउँमा काम गरी खानु उद्देश्यले गाउँतिर फर्केका थिए। र यसरी नै हाम्रो रिभ्यू भिडियोमा चाहिँ हामी जो जति पनि हाम्रो छोटो दुई चार लाइनको रिभ्यू भिडियो गर्नेछौँ, सुन्दै गर्नु होला है त। र त्यसपछि हाम्रो जुन भूमिकाको आमा र बाबु र भूमिकाको आमा बालकुमारी एकदमै आफ्नो भूमिका छोरीको बिहे गर्नका लागि तम्सिराखेकी थिइन्। र त्यतिखेरै जो हाम्रो भूमिकाको आमा र बाबु चाहिँ दुईजनै नबोली नबोली हिँडिरहेका थिए। र बालकुमारीले चाहिँ आफ्नो छोरीको विवाहको लागि केटी हेर्नु आउँदैछ भन्ने कुरा सुनेपछि आफ्नो कोही बुढालाई सम्झाउनुको लागि, आफ्नो कोही बुढासँग बोलचाल गर्नुको लागि भित्र गइरहेकी थिइन्। र आफ्नो कोही बुढालाई अब आफ्नो श्रीमतीको नाताले आफ्नो कोही बुढालाई आफैले बोलाइन्, तर आफ्नो बुढा चाहिँ बोल्न चाहेनन्। नचाहेपछि दुई तिनचोटि बोलायो, तर पनि हाम्रो बालकुमारीको बुढोले चाहिँ के फुस्क्यो, यस्तो त फुस्केछ भन्ने कुरा गर्दै बसिरहेकी थिइन्। र त्यतिकैमा उहाँले सबै मान्छे टाइट बाँधेको छु, के पनि फुस्केको छैन भन्ने गीत बुढालाई बोलाउन कोसिस गरिरहेकी थिइन्। र बालकुमारी चाहन्थिन् कि आफ्नो छोरी भूमिकालाई बिहे गरिदिनुको लागि र उहाँ एकदमै आफ्नो कोही बुढालाई सम्झाउँदै भनेकी थिइन्। र कोही बुढा हाम्रो बालकुमारीको बुढोले पनि आफ्नो छोरीको कुरा स्वीकारेर उहाँले पनि अब हुन्छ त्यसो भए गरिदिउँ न त भन्दै सल्लाह मिलेर एक आपसमा बालकुमारीको छोरी हाम्रो भूमिकाको बिहे हुने भयो भन्दै आजको यस हाम्रो रिभ्यू भिडियो यति नै। दुई चार लाइनको रिभ्यू भिडियो म बनाउँछु बेला बेला, तपाईँहरूले सुनेर इन्जोय गर्नुहोला भन्दै यस हाम्रो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गर्दै अहिलेको चाहिँ म बिदा हुन चाहन्छु। तपाईँहरूको माझबाट सेवा र नमस्ते, bye, see you next video, bye bye.
दर्शकवृन्द सेवा र नमस्ते, नमस्कार। आज फेरि पनि यस हाम्रो स्याङ रिफुङ अफिसियल युट्युब च्यानलबाट चाहिँ म एउटा रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँहरूको माझमा। र यस हाम्रो रिभ्यू भिडियोलाई चाहिँ सुनेर तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला है त। र जति पनि हाम्रो नयाँ भ्युअर्स हुनुहुन्छ तपाईँहरूले चाहिँ लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि हिट गरेर जोडिनु होला। र जति पनि पुरानो साथीहरू हुनुहुन्छ हाम्रो भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु होला है त। र आज चाहिँ म भुन्टी सिरियलको 281 भागको रिभ्यू भिडियो गर्न गइरहेको छु र छोटो करीमा है त, छोटकरीमा दुई चार लाइनको रिभ्यू हुनेछ, तपाईँहरू सुनेर इन्जोय गर्नु होला है त। र आजको रिभ्यूमा चाहिँ यस हाम्रो डाइरेक्टर र हाम्रो प्रड्युसर दुईजना मिलेर चाहिँ हाम्रो सुकमाया र सुकमायाको साथीलाई चाहिँ एकदमै करै धम्काइरहेका थिए। र डाइरेक्टर र प्रड्युसरहरूले हाम्रो दुईजना सुकमाया र अर्को हिरोइनलाई चाहिँ हामी पुलिस बोलाएर जेलमा हाल्छौँ भन्ने धम्की दिइरहेको थियो। तर सुकमाया र हाम्रो जुन हिरोनी बन्ने हाम्रो कान्छीले चाहिँ पहिले नै पुलिस हाम्रो असै साहब लिएर आइसकेका थिए र उनीहरूले त्यही धम्काउने क्रममा हाम्रो सुकमायाले दुईजनाले पक्राएर जेलतिर पठाइदिए, जो थिए कि प्रड्युसर र हाम्रो डाइरेक्टर। र दुईजनालाई जेल पठाएपछि हाम्रो सुकमाया अनि सुकमायाको पोइबुढा र सुकमायाको साथी हिरोइन बन्नुको लागि जो सहरमा गएकी थिइन् उनी तिनैजना मिलेर गाउँमा फर्केर गाउँमा काम गरी खानु र काम गरी खानुपर्ने आफ्नो उद्देश्यले गाउँतिर फर्केका थिए। र यसरी नै हाम्रो रिभ्यू भिडियोमा चाहिँ हामी जो जति पनि हामी छोटो दुई चार लाइनको रिभ्यू भिडियो गर्नेछौँ र सुन्दै गर्नुहोला है त। र त्यसपछि हाम्रो जुन भूमिकाको आमा र बाबु र भूमिकाको आमा बालकुमारी एकदमै आफ्नो भूमिका छोरीको बिहे गर्नको लागि तम्सिराखेकी थिइन्। र त्यतिखेरै जो हाम्रो भूमिकाको आमा र बाउ चाहिँ दुईजनै नबोली नबोली हिँडिरहेका थिए। र बालकुमारीले चाहिँ आफ्नो छोरीको विवाहको लागि केटी हेर्नु आउँदैछ भन्ने कुरा सुनेपछि आफ्नो पोइबुढालाई सम्झाउनुको लागि आफ्नो पोइबुढासँग बोलचाल गर्नुको लागि भित्र गइरहेकी थिइन् र आफ्नो पोइबुढालाई अब आफ्नो श्रीमतीको नाताले आफ्नो पोइबुढालाई आफैले बोलाइन्, तर आफ्नो बुढा चाहिँ बोल्नु चाहेनन्। नचाहेपछि दुई तिनचोटि बोलायो, तर पनि हाम्रो बालकुमारीको बुढोले चाहिँ के खुस्क्यो, यसको त खुस्केछ भन्ने कुरा गर्दै बसिरहेकी थिइन्। र त्यतिकैमा उहाँले सबै म टाइट बाँधेको छु, के पनि खुस्केको छैन भन्दै जिस्काइँदै आफ्नो बुढोलाई बोलाउन कोसिस गरिरहेका थिइन्। र बालकुमारी चाहन्थिन् कि आफ्नो छोरी भूमिकालाई बिहे गरिदिनुको लागि र उहाँ एकदमै आफ्नो पोइबुढालाई सम्झाउँदै भनेका थिइन्। र पोइबुढा हाम्रो बालकुमारीको बुढोले पनि आफ्नो बुढीको कुरा स्वीकारेर उहाँले पनि अब हुन्छ त्यसो भए गरिदिउँ न त भन्दै सल्लाह मिलेर एक आपसमा बालकुमारीको छोरी हाम्रो भूमिकाको बिहे हुने भयो भन्दै आजको यस हाम्रो रिभ्यू भिडियो यति नै। दुई चार लाइनको रिभ्यू भिडियो म बनाउँछु बेला बेला, तपाईँहरूले सुनेर इन्जोय गर्नुहोला भन्दै यस हाम्रो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गर्दै अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु। तपाईँहरूको माझबाट सेवा र नमस्ते। Bye bye everyone, bye, see you next video, bye bye.